गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः। आषाढ मासको शुक्ल पक्षको पूर्णिमा तिथिका बारेमा आज हामी कुरा गर्छौँ। गुरु पुर्णिमा एउटा विशेष र महत्त्वपूर्ण दिन हो मेरो प्रिय महोदय। यो दिन व्यास जयन्ती तथा गुरु पूजनको दिनको महत्त्वपूर्ण सन्दर्भ जोडेर आज खास विशेष कुराहरू तपाईँ समक्ष सेयर गर्नेछु। यस वर्षको गुरु पुर्णिमा विक्रम सम्वतको 2083 साल श्रावण 13 गते बुधबारका दिन परेको छ, यानि कि जुलाई 29 तारिकका दिन सन् 2026 पूर्णिमा व्रतको दिन पनि हो। गुरु पुर्णिमा पनि पर्यो हैन। मन्त्र लिनुभयो कसैसँग, शिक्षा दीक्षा लिनुभयो जोबाट, जसका कारणले आध्यात्मिक धार्मिक वा ज्ञानका रूपमा जसका कारणले प्रगति उन्नति भएको छ उहाँहरूलाई गुरु मानेर पूजा गर्ने, श्रद्धा गर्ने दिन हो मेरो प्रिय महोदय यो दिन। कि धर्ममा पूर्णिमा तिथिको महत्त्व एकदमै ठुलो छ। अर्को हिसाबले हेर्दा पनि यो दिन महर्षि व्यासको जन्मदिन पर्यो हैन। व्यास पुर्णिमा भन्ने गरेको कारण त्यो 18 पुराणका रचयिता हैन, महाभारतका रचयिता व्यास हुनुहुन्छ, जो भगवान नारायणको साक्षात अवतार पनि मान्ने गरिन्छ उहाँलाई। महर्षि व्यासले पहिलो पटक नै चार वेदको ज्ञान दिनुभएको थियो। गुरु तिनलाई भनिन्छ जसले हामीलाई ज्ञान दिन्छन्। गुरु ती हुन् जसले हामीलाई अँध्यारोबाट बाहिर निकाल्नुहुन्छ। गुरु ती हुन् जसले हामीलाई भगवानसँग भेट हुन सही बाटो, सही मार्ग देखाइदिनुहुन्छ। यसैले पनि सनातन धर्ममा गुरुको स्थान भगवान सरह भनेर भनिएको छ, भगवानभन्दा माथि भनिएको छ आज हैन। त्यसकारण सबै गुरुहरूप्रति नमन छ, सबै गुरुहरूप्रति श्रद्धा छ गुरु पूर्णिमाको महान सन्दर्भ पाएर, किनकि भगवानसम्म पुग्न सकिने सही बाटो हामीलाई गुरुबाट नै प्राप्त हुन जान्छ। त्यसैले पनि गुरु पुर्णिमा विशेष दिन मानिन्छ। यो दिन गुरुको दर्शन गर्नु, गुरुको चरण स्पर्श गर्नु, गुरुलाई आफ्नो सामर्थ्य अनुसारका कुराहरू हैन, केही दान दक्षिणाहरू दिनु असाध्यै लाभपूर्ण मान्ने गरिन्छ। त्यसैले यो दिन के गर्ने के नगर्ने कुराहरू पनि आज म तपाईँलाई केही कुराहरू सेयर गर्छु। पहिलो कुरा त गुरुलाई विशेष सम्मान दिनु अत्यन्तै आवश्यक छ। त्यसो त गुरुलाई सधैँ सम्मान दिनुपर्छ, गुरु पूर्णिमामा मात्रै दिनुपर्छ भन्ने होइन। गुरु पूर्णिमाका दिन बिहानै उठेर स्नान आदि सकिसकेपछि पहेँलो वस्त्र धारण गर्नुहोस् र हाम्रा पहिला गुरु माता पिताको चरण स्पर्श गर्नुहोस्, किनकि माता पिताले नै हामीलाई सही मार्ग देखाउनु भएको हो र अरू गुरुहरूसँग भेट गराइदिने काममा पनि सुरुमा हाम्रा माता पिताले नै भूमिका खेल्नुभयो हो। हाम्रा माता पिताले नै जीवनमा के गर्ने के नगर्ने भनेर हामीलाई सधैँ सम्झाइराख्नुहुन्छ। सबैभन्दा पहिला कुनै पनि चिजको ज्ञान दिने भनेकै माता पिताले हुन्। यसैले प्रथम गुरु हाम्रा माता पिता नै हुन्। त्यसैले यो दिन पहिलो सम्मान आफ्ना माता पितालाई दिनुहोस् र त्यसपछि तपाईँले जुन गुरुबाट दीक्षा लिनुभएको छ तिनलाई स्मरण गर्नुहोस्। सकिन्छ भने यो दिन भेट्नुहोस्, आफ्नो सामर्थ्य अनुसारको दान दिनुहोस्, किनकि गुरुलाई केही न केही दान दक्षिणा दिनुको महत्त्व यो दिन निकै ठुलो रहेको छ। यसले हामीलाई जीवनमा सफलता मिल्दै जान्छ कि गरिबीबाट मुक्ति मिल्दै जान्छ, सफलता प्राप्त हुँदै जान्छ। त्यसैले आफ्नो इच्छा अनुसार, सामर्थ्य अनुसार गुरु पूर्णिमाका दिन दान जसरी पनि गर्नुहोस्। जस्तै वस्त्रदान गर्न सकिन्छ, फलदान गर्न सकिन्छ, दक्षिणा दान गर्न सकिन्छ, अन्नदान, जे सक्नुहुन्छ दान जरुर गर्नुहोला। र जसका गुरु नै छैनन्, माता पिता पनि छैनन्, ती व्यक्तिले के गर्ने त भन्दा यदि यस्तो अवस्था छ भने आफ्ना इष्टदेवलाई गुरु मानेर पूजा आराधना पनि गर्न सकिन्छ। अथवा जसका गुरु छैनन् ती व्यक्तिले आज यो दिन, आजको दिन यानि कि यो दिन भगवान श्री विष्णुको पूजा गर्नुहोस्, बृहस्पति देवको पनि पूजा गर्न सक्नुहुन्छ। गुरु स्वरूप मानेर भगवान विष्णुको अथवा बृहस्पति देवको पूजा गर्न सकिन्छ। पहेँलो फुल, पहेँलो मिठाईले पूजा आराधना गर्नुहोस्, जप गर्नुहोस् हैन। ओम गुं गुरुवे नमः यो मन्त्रको जप गर्नुहोस्, एकदमै लाभ मिल्नेछ। साथसाथै जन्मकुण्डलीको गुरु ग्रहको स्थान पनि बलियो हुँदै जान्छ यो कार्य तपाईँले गर्नुभयो भने। गुरुको रङ पहेँलो हुन्छ, त्यसकारण यो दिन ज्ञानको रङ पनि पहेँलो हुन्छ, गुरुको रङ पनि पहेँलो हुन्छ। जीवनमा सफलता प्राप्तिका लागि पनि तपाईले यो दिन पहेँलो वस्त्र धारण गरेको पनि राम्रो मानिन्छ हैन। बिहानै उठेर नित्य पूजा पाठ सकेपछि हैन, निधारमा केसरको टीका लगाउनुहोस्। केसर छैन भने बेसारको टीका लगाउनुहोस्। यसले जीवनमा सुख समृद्धि प्राप्त हुन्छ र श्री हरि विष्णुको कृपा पनि प्राप्त हुँदै जान्छ। यदि यो दिन अरू केही गर्न सकिएन भने पनि कुनै बुजुर्ग ब्राह्मणलाई घरमा बोलाएर भोजन गराउन सकिन्छ, हैन। घर नजिकै जुनसुकै देवी देवताको मन्दिर भए पनि यो दिन मन्दिर जानुहोला, भगवानको दर्शन गर्नुहोला। यति मात्रै कार्य पनि मन लगाएर गर्नुभयो भने जीवनमा आउन सक्ने बाधा व्यवधानहरू समाप्त भएर जान्छन्। यो दिन गर्नुपर्ने विशेष एउटा कामको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। यदि तपाईँको जीवनमा समस्याहरू मात्रै छन्, किनभने धेरै मेसेजहरू पठाइराख्नु भएको हुन्छ, मलाई यस्तो समस्या पर्यो के गर्ने होला, कुण्डली हेर्दाखेरि पनि हरेक कुण्डलीमा प्राय न प्राय केही न केही कुराहरू समस्या देखिरहेको हुन्छ, हैन। अब कोही मान्छेहरूको विवाह भइरहेको हुँदैन, कति मान्छेहरूको विवाह भएर वैवाहिक जीवनमा सुख हुँदैन, कति मान्छेहरूको व्यापार कारोबारमा नोक्सानै नोक्सान मात्रै हुन्छ। समस्या व्यक्ति पछि छ, फरक फरक मात्रै छ, हैन। विद्यार्थी भाइ बहिनीहरूको शिक्षामा सफलता भइरहेको छैन। जीवनमा कुनै पनि समस्या समाधान गर्न चाहनुहुन्छ भने तपाईँले दुईवटा केराको सानो सानो बिरुवा लिनुहोस् र ती दुई केराको बोटलाई लगेर कुनै पनि विष्णु मन्दिरमा लगेर खाली ठाउँमा रोपिदिनुहोस्। यी केरा हुर्किँदै जाँदा तपाईँको भाग्य पनि चम्किँदै बलियो हुँदै जान्छ। यति उपाय तपाईँले गुरु पूर्णिमाको दिन गर्नुहोस्। गुरु पूर्णिमाको दिन गर्ने, बिहान उठिसकेपछि नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, घरको पूजापाठ नित्यकर्महरू सब सक्ने। त्यस पछाडि केराका दुई साना वृक्ष, साना बिरुवा उखेल्ने, केराको झ्याङ भन्छौँ, केराको गाँच भन्छौँ, के भन्छौँ हामी, हैन, केराको दुईवटा नयाँ वृक्ष लिने सानो सानो। त्यस पछाडि विष्णु मन्दिरमा जाने र विष्णु मन्दिरमा खाली स्थानमा लगेर केरा रोपिदिने। जब केरा हुर्किँदै जान्छ तपाईँको समस्या सकिँदै जान्छ। गुरु पूर्णिमाको दिन यो कार्यहरू गर्नाले पनि तपाईँलाई ठुलो लाभ प्राप्त हुन्छ। सांसारिक मोहबाट बचाएर जसले राख्यो ती गोविन्द प्राप्तिमा, भगवान प्राप्तिमा ज्ञान र मार्ग दिने गुरुमा हाम्रो सदैव नमन छ। सच्चा गुरु तिनै हुन् जसले गलत बाटोबाट सही मार्गमा ल्याउनुभयो, गलत बाटोमा नलाग्न र सही मार्गमा हिँड्नमा प्रेरित गर्नुभयो। सांसारिक मोहबाट बचाएर भगवान प्राप्तिमा, ज्ञान प्राप्तिमा बाटो देखाइदिनु भयो। उनै हाम्रा सच्चा गुरु हुनुहुन्छ। सबै गुरुहरूप्रति सम्मान छ। ओम गुरुवे नमः।